मैले चाहिँ सिस्नो यति केलाएर रेडी गरिसकेको छु। अनि मेरो चाहिँ अझै आधी झोला सिस्नो छ, म त्यसलाई अनि मजाले केलाउने छु है त। ल हेर्दै गर्नु ल, म मजाले पन्जा लाएर चाहिँ यसलाई मसिनो पारेर हो यसरी के भन्छ केलाएर राखिराखेको छु। यो चाहिँ पुरै छानेको छु मैले है। यो दह्रो दह्रो चाहिँ मैले अघि फालिसकेको छु। अनि यो चाहिँ मैले फुल मात्र राखिरहेछु होइन। अनि हल्का मुन्टाहरू अनि कलिलो पातहरू चाहिँ मैले छानेर राखिरहेछु। अब चाहिँ म यसलाई फेरि पनि मजाले के भन्छ केलाउने छु है त। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब म चाहिँ यसमा खन्याएर राख्छु है त। ल यति चाहिँ भइसकेको छ। अब म अझ केलाएर राख्नेछु है त। यो यसमा केलाउँछु है त। मैले यो छिपेको छिपेको पातहरू चाहिँ सबै फालिदिनु पर्यो, खाँदा नि मजा आओस् न पछि होइन। अनि यो मसिनो कलिलो पातहरूलाई चाहिँ म यसरी राख्छु। यो टकटक्याउँदै पनि यहाँ खासै केही छैन यो सिस्नोमा चाहिँ, किनभने पानी 2 दिन लगातार परेर मजाले सबै धुलो लागेको थियो भने नि सबै 2 दिनको पानीले चाहिँ बगाइसकेको छ। यहाँ खोइ समर चाहिँ लागिसक्यो, तर के साह्रो पानी परेको नि भगवान्, दिक्क वाक्क लागिसक्यो। अनि म चाहिँ यो दुईवटा ग्लोभ्स लाएर पोल्दैन नि त, अनि मजाले केलाउँदैछु है साग केला जस्तै तरिकाले। हाम्रो उता भित्र चाहिँ सिटिङ रुममा चाहिँ the voice of kids चलिराखेको छ है। यहाँ मेरोमा कपिराइट आउँछ होला हौ। छुनु पापा हौ, छुनु बुढो अलिक सानो पार्नु न, यहाँ कपिराइट आउँछ। मेरो चाहिँ क्यामेरा स्ट्यान्ड पनि छैन, अनि नानी पनि उसलाई पनि कति दुःख दिनु भिडियो खिच्नको लागि भनेर चाहिँ आफै दुःखले यता फोन चाहिँ अडाइराखेको छु है गमलामा, अनि आफै भिडियो त्यत्तिकै अन गरिदिइराखेको छु। यसलाई चाहिँ टक्क तपाईँहरूलाई राम्रो तरिकाले देखाउनु पाएको भए मजा हुन्थ्यो है, तर अब देखाउनु पाइएन। लु बत्ती बालिदिनु पऱ्यो है त। निकै टिपेछु है श्रेया र मैले। श्रेय बाबा हो, ए श्रेयालाई भनेको नि कहाँ राख्यौ अघि बेथुको रुख?
हजुर।
बेथुको बोट कहाँ राख्यौ? अँ त्यो एउटा हामीले टिपेर ल्याएको थियौँ है सानो बोट रोप्ने भनेर बेथे।
यो त यहीँ हालेको थिएँ।
कहाँ कति हाल्यौ?
तपाईँ खोज्नुपर्छ।
हो र what हेर आइडिया मेरो क्यामेरा स्ट्यान्ड।
ओइ मेरो चपस्टिक।
अनि तिमीले समय दिँदैनौ मलाई, अल्छी लाग्छ होला भनेर नि।
अब चाहिँ मैले फाइनल्ली बल्ल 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 केलाइसकेँ होइन। थोरै भनेको त एकदम धेरै ल्याएछु, तर नि केही छैन, पछि धेरैजना हुँदा खानु नि मजा हुन्छ। अहिले केलाउँदा एक्लै टाइम लागे पनि होइन। अनि अहिले चाहिँ हाम्रो यति भयो। म यसलाई मजाले धोएर चाहिँ के भन्छ, धोएर चाहिँ यो सानो सानो जिप ब्यागमा राख्नेछु। अनि म पन्जा चाहिँ यो टाइपको दुईवटा दुईवटा लाउँछु, किनभने पोल्छ होला भनेर। अब यहाँ देख्न सक्नुहुन्छ, खासै यसको के भन्छ काँडा त छैन, तर पनि पोल्छ कि भनेर दुईवटा चाहिँ लाउनु पर्यो। अनि आजको मेरो सिस्नो के भन्छ स्टोर गरेर राख्ने भिडियो चाहिँ यस्तो यस्तो भइराखेको छ है। अब पछि केही छैन, डिप फ्रिजमा राख्दा चाहिँ अलिकति कालो हुन्छ जस्तो मलाई फिल भइरहेछ। यदि कालो भएर खानु मिलेन भने केही छैन, नत्र मिल्यो भने चाहिँ हामी बनाएर हाम्रो ठुलो फ्यामिलीसहित मजाले खानेछौँ। यसमा चाहिँ पछि भेन्डी हाल्ने अनि सुकेको लसुनलाई पिसेर हाल्ने, खासै अरू केही पनि हाल्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, त्यति भए इनफ हुन्छ जस्तो लाग्छ। तर कतिपय मान्छेहरूले चाहिँ सिस्नो झान्नु पनि हुन्छ क्या, त्यसमा चाहिँ सुकेको लसुन प्लस के भन्छ अर्को सुकेको खुर्सानीहरू, अनि के भन्छ अर्को सुकेको खुर्सानीहरू, त्यस्तो त्यस्तो चाहिँ उहाँहरूले चाहिँ झानेर हालेको देख्छु। तर मलाई चाहिँ खुर्सानी हालेको चाहिँ मन परेन। मलाई चाहिँ अस्ति एकचोटि खुर्सानी हालेर खाएको के कस्तो हुन्छ भनेर घाँटी पोलेको, त्यही भएर चाहिँ ल यस्तो छ है हाम्रो भिडियो चाहिँ। ल हेर्दै गर्नुहोस् होला। म अब यसलाई मजाले धुन्छु अनि मसिनो प्याक गरेर डिप फ्रिजमा हालिदिन्छु है त। मेरो सानो फुल पनि अघि मेरो छोरीले टिपेर ल्याएको, कस्तो राम्रो छ है। म चाहिँ यो दुईवटा पन्जा लाउँछु ताकि मेरो हात चाहिँ सिस्नोले नपोलोस् भनेर चाहिँ डबल ग्लोभ्स लाएर चाहिँ सिस्नोलाई झमझम पारामा धोएर चाहिँ म सुरुमा चाहिँ यो सिस्नो धुन्छु है। ल यति यो एक डबका छ यहाँ, एक आरी छ होइन, यो भाँडाको भरि छ, अनि अर्को त्यहाँ नाङ्लोमा पनि छ। अनि म पहिला यसलाई धुन्छु है। चिसो पानीमा धुँदा नै बेटर होला जस्तो लाग्यो है, तातो पानीमा कालो हुन्छ नि त। सबसे राम्रो कुरा भनेको चाहिँ हाम्रो फिनल्यान्डमा यहाँ चाहिँ गाउँको धारामा चाहिँ पानी पिउँछ नि, मूलको पानी हो, त्यस्तै तरिकाले मजाले पानी पिउन सकिन्छ है। यहाँ फिल्टर पनि हुँदैन, केही पनि हुँदैन, पानी पनि चिसो एकदम मिठो पाउँछ है फिनल्यान्डमा चाहिँ। पानी चाहिँ नेपालभन्दा साह्रै सुविधा छ यहाँ चाहिँ। अब जति भने पनि पानी सकिने होइन है। नेपालमा चाहिँ अब बोरिङबाट निकालेको हुन्छ त्यो पानी, अब के भन्छ बर्खामा पो हुन्छ होइन, हिउँदोमा त पुरै सुक्छ नि त, सुक्छ पनि। अनि त्यसपछि फिल्टर पनि गरेर खानुपर्ने हुन्छ नेपालमा। नेपालको भन्दा चाहिँ धेरै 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 राम्रो छ है यहाँको पानी चाहिँ। यस्तो भयो है, मैले सबै मजाले धोएँ। अनि अब यसलाई चाहिँ म सानो सानो प्याकमा राख्छु है त। अनि मसँग चाहिँ यत्रो यत्रो जिप ब्याग छ, म चाहिँ यसमा चाहिँ टक्क राख्छु है। यो डीमै राख्ने हो, त्यो भएको हुनाले गर्दा चाहिँ यसलाई खासै तैराउनु पर्छ जस्तो मलाई लागेन। पछि कालो भएन, राम्रै भयो भने चाहिँ खाने। टेस्ट चाहिँ कस्तो हुन्छ अब त्यो फ्रेस जस्तो त हुँदैन होला पक्कै पनि है। यति यति भयो, अलिक बढी बढी हाल्नु पर्यो, फेरि अर्को लट धुनु पर्यो है त।
यो चाहिँ अस्ति 2 दिनको दह्रो झरी परेको थियो नि त, त्यसले गर्दा सबै धुलोहरू यताउता सबै पखालिएको छ है। खासै पखाल्नु पनि आवश्यक छैन है खाना चाहिँ। अब म चाहिँ यसमा अलिक भरी पारेर राख्छु है। यो चाहिँ हाम्रो आउँदै गरेको पाहुनाहरूको लागि, हाम्रो भाइ बहिनीको लागि राम्रो भयो भने फिनल्यान्डको सिस्नो पनि चखाऊँ न भाइ बहिनीलाई होइन। अलिकति एकछिन टाइम दिएर बनायो भने पछि नै काम लाग्छ। यसरी प्याक गरेर चाहिँ डिप फ्रिजमा राख्न सक्नुहुन्छ तपाईँहरूले नै। केही खानेकुराहरू पनि यसरी डिप फ्रिज गरेर राख्न सक्नुहुन्छ है। अब म चाहिँ यहाँ राख्छु। अब अर्को यो चाहिँ मेरो पहिला एकचोटि मैले पनि डिप फ्रिजमा राखिदिएको थिएँ, तर त्यहाँ चाहिँ अलिकति सिस्नो कालो भएको फिल गरिदिएको थिएँ। अब त्यति राम्रो याद छैन होइन। यो चाहिँ मेरो फर्स्ट होइन सेकेन्ड एक्सपेरिमेन्ट है, कस्तो हुन्छ हेरौँ। अनि यो साल एकदम राम्रो भयो भने चाहिँ अर्को अर्को सालतिर नि म यसरी नै स्टोर गरेर राख्नेछु है त। यस्तो छ। यो चाहिँ सिस्नो मनपर्नेहरूको लागि है, मन नपर्नेलाई त वास्ता लाग्दैन है। सिस्नो मन पराउने अलिकति यो गाउँतिर हुर्केको मान्छेहरू अनि लेकतिर हुर्केको मान्छेहरूलाई चाहिँ राम्रोसँग थाहा हुन्छ सिस्नोको स्वाद कस्तो हुन्छ भनेर है। अझ लेखतिर त त्यो पातले सिस्नो भन्छ क्या है, त्यसले खासै पोल्नु नि पोल्दैन, त्यो चाहिँ अझ राम्रो हो क्या फेरि पातले सिस्नो। पहिला पहिला हामी चाहिँ औल र लेकको बिचमा बस्थ्यौँ नि त, अनि लेकको आफन्तहरूले चाहिँ ल्याइदिनुहुन्थ्यो पातले सिस्नो, खाँदा साह्रै मिठो हुन्थ्यो। त्यो बेलाभन्दा अहिले चाहिँ झन् चिज क्या, अब जति गाउँबाट काठमाडौँ बसाइ भयो अनि काठमाडौँ बस्दाखेरि अलिक मन पर्न थाल्यो त्यस्तो गाउँका चिजहरू, जस्तै लट्टेहरू, अनि त्यसपछि सिस्नो, अनि त्यो गाभाहरू, त्यो त गाउँमा त खाइएन होइन, काठमाडौँ आएर खाएको गाभाहरू यस्तो मिठो भयो, यस्तो मिठो हुने रहेछ। अब गाउँमा त हामी सुँगुरलाई चारो मात्र दिन्थ्यौँ, अनि थाहा थिएन गाभाको स्वाद त थाहा थिएन है त्यो टाइममा। अनि जति सहरभन्दा विदेश हुँदै गयो त्यति यो सागसब्जी हरियो हरियो परियोको महत्त्व चाहिँ बुझिँदो रहेछ क्या। अनि यो सिस्नोमा चाहिँ सिल्टीमुर्की के भन्छ हो, त्यो पनि लगाउँदा हल्का हल्का लाउँदा राम्रो हुन्छ है, मिठो हुन्छ खाँदाखेरि, जिब्रोलाई हल्का बिर्र आउने टाइपको बिर्र हुन्छ नि, यस्तो हुन्छ। यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ त्यो पनि लगाउन सक्नुहुनेछ। यसलाई चाहिँ टक्क पछि भिन्डीसँग तातो पानीमा उमालेर अलिकति कर्नफ्लोर लाए पनि भयो होइन, नत्र अलिकति चामल लगाएर मजाले उमाले पनि भयो है। यसलाई चाहिँ खाने तरिका। गर्नु विदेश आइसकेपछि अब यस्तो हरियो सागपातहरूको साह्रै महत्त्व हुँदो रहेछ। गाउँमा हुँदा यिनीहरूलाई सुँगुरको चारो भन्दै पकाउँथ्यौँ है, अनि गाउँमा हुँदा अब केही कुराको महत्त्व हुँदैन, जति सहर छिर्यो जति विदेश छिर्यो त्यति महत्त्व हुने। कतिपय मान्छेहरूले चाहिँ मैले देखेको होइन, यो सिस्नो पनि नेपालबाट लगेर रोप्नु हुँदो रहेछ क्या। अब विदेशमा त नेपाल जस्तो त पाउँदैन, अनि टक्क नेपालबाटै लाने अनि आफ्नो वरिपरि रहेको खाली जग्गामा यसो रोप्ने होइन, त्यसो गर्नुहुँदो रहेछ है। अनि त्यो भनेको चाहिँ नेपालको यो नि सिस्नो त अब सिस्नो नै हो, तर नेपालको जस्तो चाहिँ हुँदैन, तर नि यसो सिस्नोको तिर्सना मेटाउने चाहिँ हुन्छ। तर मलाई चाहिँ मिठो लाग्छ है, अब खै के भएर हो होइन।
क्लक मजाले। अनि यो जर्मनीको हो, यो नेपालको हो, अनि यो अहिलेको।
त्यही सेट गरेको थियो होला।
नै।
पछि।
तन्किन्छ त्यस्तो?
मैले त टेक्नोलोजी गरेको।
टेक्नोलोजी को छोरीको अरू अरू देशको नि हुन्छ। ए। ल है, अब चाहिँ मैले यहाँ चारवटा सानो सानो प्लास्टिकभित्र चाहिँ हालिसकेको छु सिस्नो मजाले धोएर। अनि पछि यसलाई चाहिँ मजाले सुकेको लसुन सिलौटोमा कुटेर हाल्ने, अनि भिन्डी हाल्ने, त्यसपछि अलिकति सिल्टिमुर अथवा खाना चिम्पिङ खै के भन्छ हो त्यो लेकमा पाउने हो, त्यस्तो हाल्दा नि मिठो बास्ना आउँछ, राम्रो हुन्छ होइन। तर मैले चाहिँ भिन्डी चाहिँ हाल्छु नै, किनभने हल्का चिप्लो त हुनु पर्यो। अनि यो चाहिँ कालो कालो देखाएको छ नि, यो चाहिँ कलिलो उसको सिस्नुको फुल है, यो कुहिएको चाहिँ होइन। अनि यदि अब राम्रो भयो भने त म पछि पकाएर खाने भाइ बहिनीहरूलाई खुवाउने नै छु होइन। तर अब राम्रो भएन भने चाहिँ अब के भन्छ पछि नै सबै फाल्ने, प्लस पहिलो अनुभव पनि हुन्छ डिप फ्रिजमा सिस्नो चाहिँ राख्नु मिल्ने रहेछ कि रहेनछ भनेर होइन। अब हामी विदेशीहरूले चाहिँ प्रायः यसरी नै राखेर खाँदा हुन्छ। अब सिजन के भन्छ सिजन सकिन्छ नि त, अनि त्यसपछि त अब केही पनि पाइँदैन यहाँ यस्तो सिस्नोहरू निगुरोहरू। त्यो भएको हुनाले गर्दा चाहिँ हामीले सिजन भएको बेला टाइम छ भने चाहिँ यसरी अल्छी नगरिकन चाहिँ अलिकति टिपेर अनि स्टोर गर्न सक्नुहुन्छ है। अनि निगुरोहरू पनि टिपेर सुकाएर सिकुटी बनाएर राख्दा नि पछि टमाटरहरूसँग चाहिँ मजाले तरकारी बनाएर खानु पनि सकिन्छ, मिठो हुन्छ। मैले चाहिँ यो सिस्नो चाहिँ मेरो सेकेन्ड टाइम हो यसरी राखेको। अब यो साल राम्रो भयो भने म अर्को अर्को साल पनि यसरी नै स्टोर गरेर डिप फ्रिजमा राख्नेछु। अब डिप फ्रिजमा राखौँ है त यसलाई। हाम्रो डिप फ्रिज चाहिँ यहाँ छ होइन, मैले यहाँ केही राखेको छैन। यहाँ आइसक्रिम छ नानीको, त्यहाँ यसमा राख्नु पर्यो यो लास्टमा के भन्छ। अनि यो चाहिँ कहिले काहीँ गेडागुडी यताउता खानु मिल्छ सलादमा भनेर। हेर्नु त मसँग के छ, के होला यो सिद्रा होइन, सिद्रामा छिटो किरा पर्छ नि त। मैले नेपालबाट ल्याएको, दिदीले होला, ठुलो दिदीले, ठुली आसामी ठुली दिदीले किनिदिएको जस्तो लाग्छ मलाई यो है, आसामी ठुली दिदीको कोसेली। अनि त्यसपछि यो चाहिँ मैले डिप फ्रिजमा राखेको, किनभने सिद्रामा चाहिँ छिट्टो किरा पर्छ नि त, त्यो भएको हुनाले गर्दा म चाहिँ यो मेरो डिप फ्रिजमा यसरी राख्छु है। अब यो आइस त आइस बन्छ, अब अझै छ भाइ बहिनीहरू आउनु केही महिना, त्यतिन्जेल हेरौँ के कस्तो हुँदो रहेछ। अनि टक्क यसलाई नि यहाँ राख्नु पर्यो है, यसलाई यहाँ राखिहाल्छु। यो नि घरिघरि पाहुनाहरू आउँदा चाहिँ मोटर अचारमा मिक्स गर्नु सजिलो हुन्छ। यो यस्तो भयो, यो खाली छ, यसमा चाहिँ मासुहरू राख्नु, यहाँ नि घरिघरि म मासुहरू नै राख्छु। अनि यस्तो छ है हाम्रो डिप फ्रिज, मलाई चाहिँ एकदम मन परेको डिप फ्रिज त्यस्तो छ। यता माथि चाहिँ मेरो कामको लिस्ट भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो नेपालको चिनो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। यहाँ चाहिँ खासै राम्रो देखिएन होला, यो भयो भने चाहिँ नेपालमै छु जस्तो फिल हुन्छ। अनि यो पनि हाम्रो कान्छी बहिनी सङ्गीता बहिनी र मैले सँगै किनेको उस्तै उस्तै। अनि यहाँ हेर्नु त कस्तो दामी क्या है, मलाई चाहिँ यस्तो यस्तो मनपर्छ क्या सजाउन। अनि ल आज चाहिँ अब हामीले बाहिर गएर सिस्नो टिपेर ल्याएर केलाएर पखाली धोई गरी ओरी अनि सब प्याकिङ गरिसक्दा चाहिँ धेरै राति पनि भइसकेको छ। अनि आजको हाम्रो सिस्नोको भिडियो चाहिँ प्याकिङ गर्ने आइडिया तपाईँहरूलाई कस्तो लाग्यो अनि के गर्दा चाहिँ ठिक हुन्छ, यदि हाम्रो भिडियो राम्रोसँग हेर्नुभयो भने चाहिँ केही तपाईँहरूले जानेको कुरा पनि सेयर गर्न सक्नुहुन्छ है त मलाई भन्दै आज चाहिँ हामी हाम्रो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। सबैजनालाई गुड नाइट अथवा आफ्नो टाइम अनुसार have a good day भन्दै बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।